हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 14 मार्च 2025 को आज फ्राइडे हाम्रो मार्केट क्लोज छ। त्यही भएर आज हामीले चाहिँ विकली एनालाइस भिडियो लिएर आएको छौँ। आज सब सेक्टर र नेप्सेको हामी डिटेल रूपमा लङ टर्म इफेक्ट चाहिँ मार्केटमा कस्तो पर्छ, सेक्टरल एनालाइस कस्तो पर्फर्मेन्स गरिरहेको छ र नेप्सेको ओभरअल पर्फर्मेन्स चाहिँ लङ टर्मको लागि चाहिँ कस्तो छ भनेर हामी डिटेल रूपमा एनालाइज गर्नेछौँ। र त्यो सँगसँगै हामी सेक्टरको एनालाइज पनि गर्नेछौँ र कुन सेक्टरको पर्फर्मेन्स चाहिँ कस्तो भइरहेछ र लिडिङ सेक्टर चाहिँ अहिले रिसेन्ट टाइमको लागि कुन छ र नेक्स्ट 1-2 मन्थमा चाहिँ कुन सेक्टरले मार्केटलाई लिड गर्न सक्छ भनेर पनि हामी थोरै ओभरभ्यू दिने कोसिस गर्नेछौँ। त्योभन्दा अगाडि हामीले ओभरअल नेप्सेको विकली चार्ट प्याटर्न हेर्दाखेरि चाहिँ नेप्से लगभग हाम्रो जुन यो 3000को लेभलबाट खसेको थियो त्यस पछाडिमा नेप्से साइडवेज जोनमा बसिरहेको छ अहिले। अब 2450को रेन्जबाट माथि बढेपछि नेप्सेलाई हामीले ओभरअल भन्यौँ भने साइडवेज जोनमा छ र एमएसिडीबाट पनि हेऱ्यौँ भने जस्ट क्रस ओभर दिएको थियो, तर फेरि हिजो चाहिँ अस्तिको नेक्स्ट विकबाट चाहिँ करेक्सन प्याटर्न देखाएको छ र सेलिङ प्रेसर धेरै आएको कारणले अलिकति तल खसेको छ। र भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ भोल्युम चाहिँ त्यति धेरै एग्रेसिभ बढेको छैन। जुन हाम्रो नेक्स्ट विक चाहिँ राम्रो भोल्युम आएको थियो भने यो विकलाई चाहिँ सामान्य भोल्युममै मान्नुपर्ने हुन्छ, एभरेज भोल्युममै आइरहेको छ। र नेप्सेमा एमएसिडी पर्सपेक्टिभबाट त हामीले भनिहाल्यौँ। त्यस पछाडि बोलिन्जर ब्यान्डविथ चाहिँ कतिको एग्रेसिभ बढिरहेको छ र ब्यान्डविथमा चाहिँ कति कस्तो खालको प्रभाव परेको छ भन्दाखेरि चाहिँ लगभग ब्यान्डविथ पनि बोलिन्जर ब्यान्ड पनि साइडवेज जोनमै बसिरहेको छ। र हामीले यो अलिकति मार्केटले चाहिँ के गर्न सक्छ भने मिड ब्यान्डभन्दा तल्लो लेभलसम्म चाहिँ मार्केटले डाउन गराएर त्यस पछाडि माथि जान सक्ने सम्भावना चाहिँ देखिएको छ मार्केटमा अहिले। किनभने अब नेक्स्ट विक हाम्रो सन्डेबाट चाहिँ मार्केट ओपन भएपछि लगभग हाम्रो यो 2690को रेन्जभन्दा अलिकति तल ल्याएर त्यस पछाडि यहाँनिर लिक्विडिटी ग्र्याब गरेर त्यस पछाडि माथि जान पनि सक्छ। नभए त्योभन्दा पनि तल आउन थाल्यो भने चाहिँ अलिकति मार्केटमा पुरानो लोलाई 2550को लेभलसम्म आउन सक्ने सम्भावना, किनभने बोलिन्जर ब्यान्डको लोवर ब्यान्डसम्म आउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। र पिभोटको पनि हामीले विकली पिभोटबाट हेऱ्यौँ भने ठ्याक्कै 2530को रेन्जमा चाहिँ एकदम स्ट्रङ सपोर्ट छ, 2525को रेन्जमा। त्यो लेभलबाट अहिलेसम्मको मार्केट एनालाइज गर्दाखेरि चाहिँ त्यो लेभलबाट तल जाने चान्स चाहिँ एकदम मिनिमम देखिएको छ। त्यो लेभलबाट पनि तल जान थाल्यो भने चाहिँ फेरि हामीले नेक्स्ट सपोर्ट भनेको चाहिँ पिभोट पर्सपेक्टिभबाट हेऱ्यौँ भने तल्लो लेभलै धेरै तल देखिन्छ। त्यो भएर जुन ब्रेकआउट पोजिसन लिएको थियो त्यो लेभलसम्म आउन सक्ने सम्भावना बढेर जान्छ। विकली टाइम फ्रेमको अलिकति यसको फ्रिक्वेन्सीहरू भने चाहिँ लामो समयसम्मको लागि हेर्नुपर्ने हुन्छ र यसको एकुरेसी पनि अलिकति हाई हुन्छ डेली टाइम फ्रेममा भन्दा। डेलीमा अलिकति फ्लक्चुएट भए पनि विकलीलाई चाहिँ अलिकति डिटेल रूपमै हेर्नुपर्ने हुन्छ। यसको चाहिँ अलिक इम्प्याक्ट पनि लामो समयसम्म बस्ने कारणले चाहिँ हामीले के गर्न सकिन्छ भने यो लेभलबाट यो मिडल ब्यान्डभन्दा तल जानु भनेको चाहिँ अलिकति डेन्जर पोजिसन हो। तर थोरै इन्ट्राडे पर्सपेक्टिभ, विकली पर्सपेक्टिभमा इन्ट्राडेतिर गएर फेरि रिटर्न ब्याक भयो भने चाहिँ हामीलाई यसलाई लिक्विडिटी ग्याप पनि भयो र मार्केट अब माथि जानलाई चाहिँ अलिकति उपयुक्त सेटअप पनि क्रिएट गरिसक्यो भनेर भन्न सक्छौँ। यसलाई अझ लामो टाइम फ्रेम हेऱ्यौँ भने मन्थली पर्सपेक्टिभबाट हेऱ्यौँ भने पनि हाम्रो ठ्याक्क पिभोटको रेन्ज लगभग त्यही नै देखिएको छ विकली र मन्थलीको, र बोलिन्जर ब्यान्ड पनि ठ्याक्क फुकेको बेला छ। त्यो भएको कारणले यो लेभलमा जुन साइडवेज खेलेको थियो त्यसबाट यो क्यान्डलले 1 मन्थको क्यान्डलले ब्रेकआउट दियो र अहिले चाहिँ लगभग साइडवेज जोनमै खेलिरहेको छ भनेर भन्न सकिन्छ। र हामीले विकली मन्थली क्यान्डललाई चाहिँ पुरानो प्रिभियस डाटासँग कम्पेयर गरेर हेर्दाखेरि चाहिँ लगभग हाम्रो यो रेन्ज, हाम्रो जुन मे 2013को रेन्ज छ यो रेन्जतिर चाहिँ मार्केट भइरहेको भनेर भन्न सकिन्छ। त्यो भएको कारणले अलिकति बोलिन्जर ब्यान्डको लोवर ब्यान्डसम्म आउन सक्ने सम्भावना पनि हुन्छ मन्थली पर्सपेक्टिभबाट हेऱ्यौँ भने। र मन्थली पर्सपेक्टिभमा चाहिँ हामी आत्तिनुपर्ने कन्डिसन चाहिँ केही छैन, हामी बुल रनमा छौँ भन्ने चाहिँ भनिसकेको छौँ। अलिकति पोजिटिभ फ्याक्टर हुनलाई चाहिँ अलिकति हाम्रो अब गभर्नरको चेन्ज लगभग हाम्रो चैतको 25 गतेसम्म चाहिँ हाम्रो नयाँ यो पुरानो गभर्नरको कार्यकाल छ। अहिले लगभग हाम्रो सरकारले गभर्नर छान्नको लागि एउटा कमिटी पनि क्रिएट गरिसकेको छ। त्यो भएको कारणले गभर्नर आउट हुँदाखेरि चाहिँ मार्केटमा केही न केही पोजिटिभ इम्प्याक्ट आउन सक्छ भनेर भन्न सकिन्छ। किनभने यो गभर्नरको पाला नै धेरैवटा रिस्ट्रिक्सन चाहिँ मार्केटको लागि लगाइएको थियो। 4-12देखि लिएर माइक्रो फाइनेन्सलाई डिभिडेन्ड एनाउन्समा रोकदेखि लिएर त्यस पछाडि संस्थागतहरूलाई पनि मार्केटमा लगानी गर्नलाई रोक गरेको थियो, रोकिरहेको थियो। त्यो भएको कारणले त्यो सबै इम्प्याक्टहरू चाहिँ बिस्तारै यही गभर्नरले पनि खोल्दै जानुभएको छ। अहिलेलाई चाहिँ लगभग लगभग सबै खालको फ्याक्टर चाहिँ ओपन भइसकेको छ। एउटा माइक्रो फाइनेन्सलाई डिभिडेन्ड एनाउन्स र त्यस पछाडि हाम्रो यो जेनरल पब्लिकलाई चाहिँ 20 करोडभन्दा माथिको लगानी, 15 करोडभन्दा माथि, 20 करोडभन्दा माथिको लगानी गर्न नपाउने भन्ने चाहिँ त्यो रुल चाहिँ अहिले पनि बाँकी नै छ। र नयाँ गभर्नर आइसकेपछि केही न केही मार्केटमा पोजिटिभ भाइब्स आउने, जहिले पनि हामीले हेऱ्यौँ भने केही न केही नयाँ हुँदाखेरि चाहिँ केही न केही पोजिटिभ क्रिएट गरेकै छ मार्केटले। र अलिकति हामीले विकली पर्सपेक्टिभबाट अथवा मन्थ पर्सपेक्टिभबाट पनि हेर्दै गर्दाखेरि चाहिँ मार्च महिना चाहिँ अलिकति हाम्रो हिस्ट्री लगभग मार्केटको 20 वर्षको हिस्ट्रीलाई, नेप्सेको 20 वर्षको हिस्ट्रीलाई डाटालाई केलाएर हेऱ्यौँ भने चाहिँ मार्च महिनामा चाहिँ अलिकति करेक्सनै देखिएको छ। मार्च र अप्रिलमा लगभग अप्रिल चाहिँ लगभग लगभग साइडवेज देखिएको छ। मार्चमा अलिकति करेक्सन देखिएको छ, एक दुईवटा एक्सेप्सन बाहेक प्राय प्रोभाबिलिटी पर्सपेक्टिभबाट हेऱ्यौँ भने धेरै पर्सेन्टले चाहिँ मार्च महिना चाहिँ खसेको मार्केट देखिएको छ। त्यो भएको कारणले पनि हामीले अलिकति मार्चमा चाहिँ करेक्सन प्याटर्न अथवा साइडवेज प्याटर्न देखिएको छ। र मेदेखि चाहिँ मार्केटले एकदम राम्रो र्याली देखाएको छ। त्यही भएर यो 2 महिनाको टाइमहरू चाहिँ अलिकति लङ टर्मको लागि हजुरहरूले प्लानिङ गर्दै हुनुहुन्छ भने अथवा स्टक रोटेसन गर्न चाहनुहुन्छ भने चाहिँ एकदम ब्युटिफुल टाइम हो। यो लेभलमा चाहिँ एकदम राम्रो राम्रो कम्पनीहरू पनि लो प्राइसमा पाइरहेको अवस्था हो। त्यो भएको कारणले हजुरहरूले अलिकति लङ टर्म पर्सपेक्टिभबाट सोच्नु भएको छ भने चाहिँ यतिखेर स्टक रोटेसन र एकुमुलेसन गर्ने फेज चाहिँ हो भनेर भन्न सकिन्छ। र ब्याङ्किङ पर्सपेक्टिभबाट हेऱ्यौँ भने ब्याङ्किङलाई पनि हामीले विकलीबाट हेर्दाखेरि यसले बोलिन्जर ब्यान्ड माथि जान सकेन। बोलिन्जर ब्यान्ड माथिभन्दा माथिल्लो लेभलमा यसले क्लोजिङ गर्न सकेको छैन। यो लेभलबाट विकली पर्सपेक्टिभबाट डेली लेभलमा चाहिँ क्लोजिङ गरिसकेको छ भने विकली पर्सपेक्टिभबाट चाहिँ यसले बोलिन्जर ब्यान्डभन्दा माथि सस्टेन हुन सकेको छैन। त्यही भएर ब्याङ्किङको अलिकति करेक्सन र एकुमुलेसन बाँकी नै छ भनेर भन्न सकिन्छ। जब चाहिँ यसले विकली पर्सपेक्टिभमै बोलिन्जर ब्यान्डभन्दा माथिल्लो लेभललाई क्रसिङ गरेर सस्टेन गर्न थाल्छ, जस्तै हामीले यो लेभलमा हेऱ्यौँ भने यो लेभलमा राम्रो सस्टेन गरेको थियो, त्यसबाट र्याली आएको थियो। अब यो हाम्रो लगभग लगभग त्यही पोजिसनमा देखिएको छ। हामी अहिले मार्केट पर्सपेक्टिभबाट पुरानो डाटालाई केलाएर हेर्दाखेरि चाहिँ लगभग यो पोजिसनमै छौँ भनेर भनिएको छ। र अलिकति हामीले थोरै करेक्सन र साइडवेज खेलाएर हाम्रो बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथिल्लो लेभलमा चाहिँ अलिकति सस्टेन गराउन सक्यो भने चाहिँ यसको यात्रा चाहिँ फेरि पोजिटिभ हुनसक्छ भनेर भन्न सकिन्छ। र एमएसिडी पर्सपेक्टिभबाट हेऱ्यौँ भने पनि एमएसिडीमा पनि हाम्रो क्लियर हाम्रो एमएसिडी लाइनले सिग्नल लाइनलाई क्रस ओभर देखेर पोजिटिभ फ्याक्टर चाहिँ आइसकेको छैन। त्यो भएको कारणले अलिकति 1-2 विक अब नेक्स्ट 1 मन्थसम्म चाहिँ अलिकति साइडवेज जोनमै मार्केट बस्न सक्ने सम्भावना हुनसक्छ। र यतिखेर गभर्नरको चेन्जको पनि सम्भावना छ। त्यो भएको कारणले त्यो फ्याक्टरले पनि ट्रिगरिङ गर्यो भने चाहिँ फेरि मार्केटमा र्याली हामीले एक्सपेक्ट गरेको भन्दा अगाडि नै आउन पनि सक्छ। र हाइड्रो पावर पर्सपेक्टिभबाट हेऱ्यौँ भने पनि हाम्रो हाइड्रो पावर टप लेभलमै साइडवेज खेलिरहेको छ र अहिले चाहिँ एकदम ब्युटिफुल सपोर्ट जोनमा आएको छ, किनभने बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा सपोर्ट लिएर मार्केटले सस्टेन गर्न खोजेको छ। यो लेभलबाट तल जान थाल्यो भने चाहिँ अलिकति हामीले लोवर ब्यान्डसम्म आउन सक्छ, लोवर लेभलसम्म 3300को रेन्जसम्म आउन सक्ने सम्भावना बढेर जान्छ। र एमएसिडी पर्सपेक्टिभबाट हेऱ्यौँ भने विकलीमा त्यति पोजिटिभ चाहिँ देखिएको छैन। लगभग अहिले यो टप लेभलमा चाहिँ डिस्ट्रिब्युटको फ्याक्टर देखाइरहेको छ र मार्केटमा अलिकति नेप्सेले ओभरअल पर्फर्मेन्स दिन थाल्यो भने यसमा पनि पोजिटिभ फ्याक्टर चाहिँ आउन सक्छ। त्यति त्यस्तो नराम्रो चाहिँ हाइड्रो पावर सेक्टर पनि देखिएको छैन। डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई चाहिँ एकदम ब्युटिफुल साइडवेज जोनमा बसिरहेको छ भनेर भन्न सकिन्छ र बारम्बार चाहिँ टप बोलिन्जर ब्यान्डको टप लेभलमा चाहिँ रिजेक्सन खाइरहेको छ र मिड ब्यान्डबाट चाहिँ सपोर्टको काम गरिरहेको छ। यो लामो समयसम्म साइडवेज खेलेर एमएसिडीमा पनि राम्रो सेटअप बनायो भने चाहिँ त्यसबाट यसले अपट्रेन्ड माथिको र्याली अथवा तलको र्याली कताको र्याली लिन्छ त्यसको फ्रिक्वेन्सी चाहिँ हाई हुनसक्छ भनेर भन्न सकिन्छ। हामी फाइनेन्समा चाहिँ अहिले पनि लङ टर्म पर्सपेक्टिभबाट हेऱ्यौँ भने करेक्सन प्याटर्नै चलिरहेको छ। अहिलेसम्म पनि पोजिटिभ फ्याक्टर चाहिँ त्यति देखिसकेको छैन। त्यही भएर अहिले चाहिँ यसमा माथि जाँदाखेरि एक्जिट आउट स्ट्राटेजी नै खोज्नलाई उपयुक्त हुन्छ। फाइनेन्स सेक्टरमा अलिकति करेक्सन अझै बाँकी छ कि भनेर विकली चार्ट प्याटर्नमा भनिरहेको छ। र हामीले माइक्रो फाइनेन्स सेक्टरलाई हेऱ्यौँ भने माइक्रो फाइनेन्स सेक्टरमा पनि हाम्रो जुन यो टप लेभल बोलिन्जर ब्यान्डको माथिल्लो लेभलमा चाहिँ रिजेक्सन खाइरहेको थियो भने ठ्याक्क मिड ब्यान्डभन्दा अलिकति ब्रेक गरेको छ, तर भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने त्यति एग्रेसिभ भोल्युम आएको छैन। माथिल्लो लेभलमा माथि आए पनि तल्लो लेभलमा जाँदाखेरि त्यति सेलरहरू चाहिँ तल्लो लेभलमा सेल गर्न चाहिरहेको छैन भनेर बुझेको छ। र यसको लोवर ब्यान्डै हेऱ्यौँ भने पनि तल्लो लेभलमा हाम्रो 5700को लेभलसम्म हुनसक्छ। त्योभन्दा लगभग अहिलेलाई चाहिँ हामीले त्यो लेभलसम्म आउन सक्ने सम्भावना तत्कालै चाहिँ देखिँदैन। अलिकति साइडवेज जोनमा यही लेभलमा खेल्न सक्छ र यसलाई चाहिँ अब मौद्रिक नीति हाम्रो जुन जेठ महिनामा आउँदैछ, जेठ महिनादेखि लागू गर्ने भनेर भनेको छ, त्यतिखेर यसको स्प्रेड दर पनि आउँछ। त्यस पछाडि चाहिँ यसको अलिकति क्लियर पिक्चर पनि देखिन्छ। माइक्रो फाइनेन्समा स्प्रेड दर चाहिँ कति तोक्ने हो भनेर अलिकति अन्यल भएको कारणले यिनीहरूको प्रोफिटमा डाइरेक्ट इम्प्याक्ट गर्ने फ्याक्टर भएको कारणले त्यसले पनि माइक्रो फाइनेन्सलाई अलिकति अन्यलमा पारिरहेको छ भनेर भन्न सक्छौँ। र अहिले आत्तिनुपर्ने कन्डिसन चाहिँ केही पनि छैन र लामो समयसम्म साइडवेज खेलेर एकदम क्रसओभर दिइसकेर पनि अलिकति पोजिटिभ फ्याक्टर अलिकति लिक्विडिटी ग्याप गर्न तल आइरहेको भनेर भन्न सक्छौँ। यसमा चाहिँ अलिकति बढिसकेको स्टक भन्दा पनि जुनको स्टकहरू चाहिँ अलिकति बढिसकेको छैन त्यो स्टकमा चाहिँ हजुरहरू इन्ट्री गर्न सक्नुहुन्छ भनेर भन्न सकिन्छ। माइक्रो फाइनेन्समा लाइफ इन्सुरेन्समा पनि लगभग त्यही प्याटर्न देखाएको छ। माथि गएर बोलिन्जर ब्यान्डभन्दा माथि गइसकेपछि चाहिँ रिजेक्सन खाएको छ र ब्यान्डविथमा चाहिँ मुभमेन्ट देखाउन खोजेको छ। र नेक्स्ट सपोर्ट भनेको चाहिँ हाम्रो बोलिन्जरमा 13,100को लेभलमा चाहिँ राम्रो सपोर्ट छ, मिड ब्यान्डको सपोर्ट छ। त्यो लेभलभन्दा तल जान सक्ने सम्भावना चाहिँ अहिले त्यति देखिँदैन। र यसले चाहिँ पुरानो हाम्रो हिस्ट्रीलाई हेऱ्यौँ भने चाहिँ अलिकति यो लेभलमा जुन यो एकदम स्ट्रङ रिजेक्सन खाएको सपोर्ट थियो, यो रिजेक्सन खाएको थियो मार्केटले, त्यही लेभलबाट फेरि रिजेक्सन खाएको छ। र दुई तिनचोटि चाहिँ हामीले यसलाई टेस्ट गरिसकेपछि यसलाई ब्रेक गर्छ भनेर भन्न सक्छौँ। त्यो भएको कारणले अब नेक्स्ट थोरै साइडवेज खेलेर मार्च महिना चाहिँ अलिकति साइडवेज जोन अथवा मार्च र अप्रिल चाहिँ लगभग लगभग साइडवेज जोन थियो भइरहेको छ पुरानो डाटा हेर्दाखेरि। त्यो भएको कारणले पनि अलिकति गभर्नरको न्युज, गभर्नर चेन्ज भनेर अलिकति मार्केटलाई रुचाएको अथवा मार्केटलाई ब्युटिफुल इफेक्ट पार्ने खालको गभर्नर आयो भने चाहिँ हाम्रो मोमेन्टम अलिक फास्ट आउन सक्छ। त्यो भएन भने चाहिँ अलिकति साइडवेज जोनमा बस्न सक्छ मार्केट भनेर भन्न सकिन्छ। नन लाइफको पनि लगभग त्यही सेटअप बनिरहेको छ, साइडवेज जोनमै बसिरहेको छ। आत्तिएर सेलिङ गरेर एक्जिट आउट हुनुपर्ने खालको कन्डिसन चाहिँ देखाएको छैन मार्केटले, अलिकति एकुमुलेसन फेजमै बस्नुपर्ने कन्डिसन चाहिँ देखाइरहेको छ। र अदर सेक्टर चाहिँ सबैभन्दा पर्फर्मेन्स राम्रो गरेको हो, अर्ली बेटर पर्फर्मेन्स गरेको सेक्टर हो। र अलिकति बोलिन्जर ब्यान्डभन्दा विकली पर्सपेक्टिभबाट बाहिर निक्लेको मार्केटलाई थोरै करेक्सन आउनु भनेको सामान्य रूपमा लिनुपर्ने हुन्छ। एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि पनि हिस्टोग्रामहरू बढ्ने क्रम जारी छ। अहिले यसमा हिस्टोग्रामबाट अलिकति सेलिङको कन्डिसन देखिसकेको छैन र ओभरअल मार्केटको सेटअप राम्रो भयो भने अदर सेक्टरले पनि राम्रो पर्फर्मेन्स गर्न सक्छ भनेर भन्न सकिन्छ। र इन्भेस्टमेन्ट सेक्टरमा पनि लगभग लगभग त्यही प्याटर्न देखाइरहेको छ, अलिकति माइक्रो फाइनेन्सको जस्तो माथि गएर रिजेक्सन खाएर अब बोलिन्जर ब्यान्डको मिड लेभलबाट चाहिँ सपोर्ट लिएर 105को लेभलभन्दा तल जान थाल्यो भने चाहिँ अलिकति हामी रिस्क फ्याक्टर बढ्छ र हाम्रो 96सम्म आउन सक्ने बढेर जान्छ चान्स भने यो लेभलबाट माथि जान थाल्यो भने चाहिँ हामी फेरि स्ट्रङ सपोर्ट र अलिकति राम्रो र्याली यसमा ग्यादर गर्न सक्छौँ भनेर भन्न सकिन्छ। म्यानुफ्याक्चरिङमा पनि लगभग साइडवेज जोनमा खेलिरहेको छ र ब्यान्डभन्दा माथि गएर त्यस पछाडि ब्यान्डमा भित्र मुभमेन्ट भएको छ र यसलाई पनि हामीले ब्युटिफुल राम्रो सेटअप भइरहेको छ भनेर भन्न सक्छौँ। र मिड ब्यान्डभन्दा तल यो हाम्रो 7000को लेभलभन्दा तल जान थाल्यो भने चाहिँ अलिकति यसमा रिस्क फ्याक्टर बढेर जान्छ। तैँले अहिलेलाई हामीले हेऱ्यौँ भने त्यो खालको कन्डिसन चाहिँ मार्केटमा त्यति देखिसकेको छैन। होटल सेक्टर पनि लामो समयसम्म साइडवेज जोनमा बसिसकेको छ र यसमा चाहिँ अलिकति ब्यान्डविथ पनि एकदम सानो भइसकेको छ र अब यसले मोमेन्टम देखाउन थाल्यो भने चाहिँ एग्रेसिभ र फास्ट मोमेन्टम आउँछ, तर यसको मोमेन्टम चाहिँ कतातिर आउँछ भनेर डाइरेक्सन चाहिँ क्लियर गरिसकेको छैन। तर अब एक दुई नेक्स्ट विकसम्म अथवा 2-3 हप्ता यो मार्च पछाडि अप्रिलदेखि चाहिँ हाम्रो होटल सेक्टरले पनि राम्रो मोमेन्टम देखाउन सक्छ भनेर भन्न सकिन्छ। ओभरअल हाम्रो विकली चार्ट प्याटर्न एनालाइस चाहिँ हामीले नेप्सेको एनालाइस र सेक्टर एनालाइस चाहिँ हामीले यति नै राख्यौँ। नेक्स्ट भिडियोहरूमा चाहिँ हामी अब नेक्स्ट विकदेखि चाहिँ रेगुलर हाम्रो भिडियोहरू लिएर आउने कोसिस गर्नेछौँ। हस्, thank you.